गत वर्षको अगस्त 4 बंगलादेशमा देशैभर प्रधानमन्त्री शेख हसिना विरुद्ध विरोध प्रदर्शन भइरहेका थिए। हजारौं मानिस राजधानी ढाकामा सडकमा उत्रिएका थिए र प्रधानमन्त्री हसिनाको निवास गणभवनतर्फ बढिरहेका थिए। बंगलादेश प्रहरी र सेनाले यसलाई हर सम्भव तरिकाले दबाउने प्रयास गरे, तर भिडको अगाडि उनीहरूको केही लागेन। एक शीर्ष सुरक्षा अधिकारीले शेख हसिनालाई देश छोड्न सल्लाह दिए। प्रदर्शनकारीहरू निकै नजिक आइसकेकाले उनलाई केवल 45 मिनेटको समय दिइयो। शेख हसिना विरुद्ध प्रदर्शनकारीहरूले राजधानी ढाकाको सडकमा तोडफोड र आगजनी गरे। हिंसक प्रदर्शनपछि शेख हसिनाले देश छाडेकी थिइन् र हेलिकप्टरमा बसेर भारत आएकी थिइन्। शेख हसिनाले देश छाडेपछि प्रदर्शनकारीहरू ढाका स्थित प्रधानमन्त्री निवासमा प्रवेश गरे। त्यहाँ लुटपाट मचाइयो, जसले जे भेट्यो त्यही उठाएर लगे। प्रदर्शनकारीहरूले शेख हसिनाको निवासबाट सामान, माछा, कपडा, यहाँसम्म कि अन्डर गार्मेन्टसम्म लिएर गए। हसिना जब भारत आइन्, उनीसँग धेरै आवश्यक सामग्री समेत थिएन। यसकारण उनले गाजियाबाद नजिकैको हिडन एयरबेसमा ओर्लने बित्तिकै किनमेल गर्नु परेको थियो। उनी भारत आएको एक वर्ष पुरा भएको छ। पछिल्लो एक वर्षदेखि उनी भारतमा गुमनाम जीवन बिताइरहेकी छिन्। अहिले बंगलादेशको अन्तरिम सरकारले पूर्व प्रधानमन्त्री शेख हसिनाको पुरानो सरकारी निवास गणभवनलाई संग्रहालयमा परिणत गर्ने निर्णय गरेको छ। उक्त संग्रहालयलाई जुलाई क्रान्ति स्मारक संग्रहालय नाम दिइनेछ। यो संग्रहालय गत वर्षको हिंसामा मारिएका प्रदर्शनकारीहरूको सम्झनामा बनाउन लागि हो। बंगलादेशका अन्तरिम सरकार प्रमुख मोहम्मद युनुसको नेतृत्वमा रहेको सरकारले गणभवनलाई शेख हसिनाको कुशासनको प्रतीक बताउँदै यसलाई संग्रहालय बनाउने घोषणा गरेको हो। शेख हसिना सन् 2010 देखि 2024 अगस्त 5 सम्म 15 वर्ष यही निवासमा बसेकी थिइन्। शेख हसिना एक्लै विश्व नेता होइनन् जसलाई आफ्नो देश छोड्नु परेको हो। विश्वमा यस्ता धेरै नेताहरू छन् जसलाई जनविद्रोह, गिरफ्तारी वा मृत्यु दण्डको डरले देश छोड्न बाध्य हुनु परेको छ। अफगानिस्तानका राष्ट्रपति अशरफ घानीले तालिबानको डरले गर्दा देश छाडेका थिए। उनी हेलिकप्टरमा पैसा लिएर भागेका थिए। अशरफ एक प्रभावशाली पश्तुन परिवारका हुन्। अफगानिस्तानमाथि रुसले आक्रमण गरेपछि घानीले देश छाडेका थिए र अमेरिका गएका थिए। त्यहाँ उनले धेरै विश्वविद्यालयहरूमा पढाए र पछि विश्व बैंकमा पनि काम गरे। सन् 2001 मा अफगानिस्तानबाट तालिबान शासनको अन्त्यपछि उनी देश फर्किए। अमेरिकाको सहयोगमा सन् 2014 मा उनी राष्ट्रपति बने, तर सन् 2020 मा दोहा सम्झौतापछि जब अमेरिकाले अफगानिस्तानबाट सेना हटाउन थाल्यो, यसले घानीको सरकार कमजोर भयो र 2021 मा तालिबानले द्रुत गतिमा देश कब्जा गर्यो। 15 अगस्त 2021 मा तालिबान काबुल पुगेपछि घानी हेलिकप्टरबाट राष्ट्रपति भवन छोडेर भागे। उनले पछि भने कि उनले रक्तपात रोक्न यस्तो गरेका हुन्। काबुल स्थित रुसी दूतावासले दावी गर्यो कि घानीले हेलिकप्टरमा आफूसँगै 169 मिलियन डलर लिएर भागेका छन्, तर घानीले यो सबै दावीहरूलाई ठाडै अस्वीकार गरेका छन्। हाल उनी युएका नेताहरूसँग कुराकानी गरेर फेरि सार्वजनिक जीवनमा सक्रिय हुने प्रयास गरिरहेका छन्। यसबाहेक उनी सामाजिक सञ्जालमा अफगानिस्तानसँग सम्बन्धित पोस्टहरू पनि गरिरहन्छन्। अर्का भाग्नु परेका नेता हुन् सिरियाका बशर अल असद। उनले 24 वर्ष शासन गरे, तर मात्रै 11 दिनमा उनको सत्ता खोसिएको थियो। बशर अल असद सन् 2000 मा आफ्ना पिताको मृत्युपछि सिरियाका राष्ट्रपति बनेका थिए। सत्ता सम्हालेपछि सुरुमा उनले आफूलाई एक सुधारवादी र आधुनिक नेताको रूपमा प्रस्तुत गरे। सन् 2011 मा जब अरब क्रान्तिको लहर सिरियासम्म पुग्यो, उनले यसलाई कठोरतापूर्वक दबाउने प्रयास गरे। रुस र इरान जस्ता देशहरूको सहयोगमा असदले देशमा चलिरहेको विद्रोहलाई दबाए, तर 2024 मा परिस्थिति बदलियो। टर्कीको समर्थन प्राप्त सिरियन नेसनल आर्मी र हयात तहरीर अल शाम जस्ता समूहहरूले विद्रोह गरे। ज्यान बचाउन असदलाई रुस भाग्नु पर्यो र केवल 11 दिनमा असदको सत्ता खोसियो। बशर अल असद हाल मस्कोमा शरण लिइरहेका छन्। उनलाई राजनैतिक गतिविधिमा भाग लिन वा मस्को छोड्न अनुमति छैन। अर्का भगौडा नेता हुन् भेनेजुएलाका गुआइडोले आफूलाई राष्ट्रपति घोषणा गरे, तर पछि देश छाडेर भागे। एक विद्यार्थी नेताको रूपमा राजनीतिमा प्रवेश गरेका जुआन गुआइडो पछि भेनेजुएलामा प्रमुख विपक्षी नेता बने। सन् 2018मा भेनेजुएलामा राष्ट्रपति चुनाव भयो, जसमा निकोलस मादुरोले जिते। विपक्षलाई सम्पूर्ण चुनाव प्रक्रियाबाट बाहिर राखिएको थियो, त्यसैले अमेरिका लगायत 60 देशहरूले चुनावलाई अवैध माने। यसपछि गुआइडोले मादुरोको जितलाई अवैध भन्दै आफूलाई भेनेजुएलाको अन्तरिम राष्ट्रपति घोषणा गरे। देशका अधिकांश जनता गुआइडोको पक्षमा थिए। उनलाई देशका विपक्षी नेताहरू र अमेरिका लगायतका दर्जनौं देशहरूले मान्यता पनि दिए। गुआइडोले मादुरोलाई हटाउन सेनासँग समर्थन मागे, तर असफल भए। अप्रिल 2019मा गुआइडोले मादुरोलाई हटाउन अपरेसन लिबर्टी विद्रोह सुरु गरे, तर त्यो पनि असफल भयो। गुआइडोको यो कदम निकै नै आलोचना भयो। मादुरोले गुआइडोलाई विदेशी शक्तिको कठपुतली भने र उनीमाथि धेरै मुद्दा लगाए। अमेरिकाले 2021सम्म गुआइडोलाई समर्थन दिइरह्यो, तर पछि त्यो समर्थन पनि समाप्त भयो। त्यसपछि भेनेजुएलाका विपक्षी पार्टीहरूले गुआइडोलाई समर्थन दिन बन्द गरे। यसपछि गिरफ्तारीको डरले उनी अप्रिल 2023मा देशबाट भागे। उनले अमेरिकामा शरणमा आएका छन्। उनी अहिले अमेरिकामै बस्छन्। जुआन गुआइडोको राजनीतिक उचाइ पहिलेको तुलनामा निकै घटेको छ। उनी अब सामाजिक सञ्जालमा मात्रै सक्रिय देखिन्छन्। अर्का भगौडा नेत्री हुन् बेलारुसकी स्वेतलाना। उनले पतिको लागि राष्ट्रपति चुनाव लडिन्, तर छोराछोरीको डरले देश छोडिन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका खास मानिने अलेक्जेन्डर लुकासेन्कोले 31 वर्षदेखि बेलारुसको सत्तामा कब्जा जमाएका छन्। उनी देशका पहिलो र अहिलेसम्मका एकमात्रै निर्वाचित राष्ट्रपति हुन्। सन् 2020मा एक व्यवसायी सर्गेई तिखानोव्स्कीले लुकासेन्कोलाई खुल्ला चुनौती दिए। तिखानोव्स्कीले व्यापार छोडेर एक युट्युब च्यानल सुरु गरे र लुकासेन्को शासनका कमजोरीहरूलाई उजागर गर्न थाले। 2020मा उनले राष्ट्रपति चुनाव लड्ने घोषणा गरे, तर उनले उम्मेदवारी दर्ता गर्ने बित्तिकै उनलाई गिरफ्तार गरियो। उनीमाथि सार्वजनिक व्यवस्था भङ्ग गरेको आरोप लगाइयो। यसपछि तिखानोव्स्कीकी श्रीमती श्वेतलानाले राष्ट्रपति लुकासेन्को विरुद्ध चुनाव लड्ने घोषणा गरिन्। सुरुमा कसैले उनलाई गम्भीरतापूर्वक लिएन, तर उनी हेर्दा हेर्दै विपक्षी प्रमुख उम्मेद्वार बनिन् र देशभर लुकासेन्को विरुद्ध एक ऐतिहासिक जनआन्दोलन खडा भयो। 9 अगस्त 2020मा बेलारुसमा चुनाव भयो। लुकासेन्कोले 80% मतका साथ जितको दावी गरे, जबकि श्वेतलानालाई केवल 10% मात्रै मत मिल्यो। नतिजापछि देशैभर आक्रोश फैलियो। हजारौं मानिस सडकमा उत्रिए, तर 24 घण्टापछि श्वेतलाना बेपत्ता भइन्। पछि थाहा भयो उनलाई छोराछोरीको ज्यानको धम्की दिएर लिथुआनिया पठाइयो। त्यस बेलादेखि अहिलेसम्म श्वेतलाना निर्वासनमा जीवन बिताइरहेकी छिन्। उनका पति लिखानोव्स्कीलाई बेलारुस सरकारले 2021मा 18 वर्ष जेल सजाय सुनाएको छ। अर्का नेता छन् 11 वर्षदेखि रुसमा बसिरहेका युक्रेनी नेता भिक्टर यानुकोभिच। उनी अझै पनि आफूलाई राष्ट्रपति मान्छन्। भिक्टर यानुकोभिच युक्रेनको इतिहासका सबैभन्दा विवादास्पद नेताहरू मध्येका एक हुन्। रुस समर्थक भिक्टर सन् 2010मा राष्ट्रपति बनेका थिए। भिक्टर युक्रेनको पहिचानलाई युरोपको सट्टा रुससँग जोड्ने गर्दथे। राष्ट्रपति बनेपछि भिक्टरले युरोपेली संघबाट दूरी र रुससँग निकटता बढाउन थाले। उनले रुसलाई क्रिमियामा नौसैनिक अड्डा बनाउन अनुमति दिए र 2013मा युरोपेली संघसँग भएको सम्झौतालाई खारेज गरिदिए। यसको विरोधमा देशैभर प्रदर्शनहरू चर्किए। यसलाई युरो मैदानको नामले पनि चिनिन्छ। फेब्रुअरी 2014मा सुरक्षा बलले प्रदर्शनकारीहरूमाथि गोली चलायो, जसमा 100 भन्दा बढी मानिस मारिए। यसले प्रदर्शन झनै हिंसक बनायो। भिक्टरले 21 फेब्रुअरीमा देश छोडेर रुसमा शरण लिए। भिक्टर अझै पनि युक्रेनको वैध राष्ट्रपति भएको दावी गर्छन्। यद्यपि उनी राजनीतिक गतिविधिहरूबाट लगभग अनुपस्थित नै छन्। विश्व राजनीतिमा सत्ता सधैँ स्थायी हुँदैन। कहिले सैन्य कु त कहिले जनविद्रोहले शक्तिशाली नेताहरूलाई सत्ताबाट हटाइदिन्छ। सत्ता गुमाएपछि केही नेताहरूले लामो जेल सजाय भोग्नु परेको छ भने केहीले निर्वासनमा जीवन बिताएर पनि देश फर्कने मौका पाएका छन्। त्यस्तै चार प्रमुख अन्तर्राष्ट्रिय नेताहरूमा छन् जसले सत्ताच्युतपछि फरक फरक नियति भोगेका छन्। आङ सान सुकी त्यसमध्येकी एक नेत्री हुन्। फेब्रुअरी 2021मा म्यानमारको सेनाले कु गरेर उनलाई हिरासतमा लियो। उनीमाथि भ्रष्टाचार र सरकारी गोपनीयता कानूनको उल्लङ्घन गरेको जस्ता गम्भीर आरोपहरू लगाइएको छ। सैन्य सरकारको अदालतले उनलाई विभिन्न मुद्दामा दोषी ठहर गर्दै कुल 27 वर्षको जेल सजाय सुनाएको छ। उनी हाल नजरबन्दमा छिन्। अर्का नेता छन् मोहम्मद मोर्सी, पूर्व राष्ट्रपति इजिप्ट। 3 जुलाई 2012मा इजिप्टको सेनाले उनलाई सत्ताबाट हटायो। उनीमाथि संविधानमा आफू अनुकूल परिवर्तन गर्न खोजेको आरोप लगाइएको थियो। अदालतले उनलाई 20 वर्षको जेल सजाय सुनाएको थियो। जुन 2019मा अदालतमा सुनवाईको क्रममा हृदयघातका कारण उनको मृत्यु भयो। दुई नेताहरू भने सत्ताच्युतपछि पनि निर्वासनबाट फर्कन सफल भएका छन्। त्यसमध्येका एक हुन् नवाज शरीफ। सन् 1999मा तत्कालीन सेना प्रमुख जनरल परवेज मुशरफले कु गरेर उनलाई सत्ताबाट हटाएका थिए। सत्ता गुमाएपछि उनले 8 वर्षसम्म साउदी अरबमा निर्वासित जीवन बिताए। उनी सन् 2007मा साउदी अरबबाट पाकिस्तान फर्किए। हाल उनी कुनै सरकारी पदमा नभए पनि आफ्नो पार्टी पाकिस्तान मुस्लिम लीग नवाजमा निर्णायक भूमिकामा छन्। अर्का नेता हुन् श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजापाक्से। मे 2022मा देशको आर्थिक सङ्कटलाई लिएर भएको व्यापक जनविद्रोहपछि उनले सत्ता छोड्न बाध्य भए। देश छोडेर उनी पहिले मालदिप्स र त्यसपछि सिङ्गापुर भएका थिए। 52 दिनको निर्वासनपछि उनी 3 सेप्टेम्बर 2022मा श्रीलङ्का फर्किए। हाल उनी बिस्तारै सार्वजनिक जीवनमा सक्रिय हुन थालेका छन्।